तुलसीपुर उपमहानगरपालिका अगाडि ग लाइनकै दृश्य हो यो, जहाँ बिच सडकमै यात्रुहरू यात्रा गर्छन्, बिच सडकमै तपाईँको चाहिँ बाइकहरू गुडिरहेका छन्, गाडीहरू गुडिरहेका छन्।
अब यतातिरबाट हिँड्ने हेर्न बाइकहरू छ, उतातिरबाट जाने गाडीहरू छ होइन।
हजुर,
मान्छे हिँड्नको लागि छुट्टै पेटीहरू छैन, अनि बाध्य भएर हिँड्नु पऱ्यो नि त हामीहरू होइन।
बाध्य भएर हिँड्नुभयो। अनि यसरी बिच सडकमा हिँड्दाखेरि त दुर्घटनामा पर्ने जोखिम छ नि। आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट झग्गु भण्डारी, त्यसै गरी नवराज देवकोटाको साथमा म ठाकुर देवकोटा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी लुम्बिनी टेलिभिजन त्यसै गरी नमस्ते टेलिभिजनमा प्रत्यक्ष लाइभमा रहेका छौँ। हामी यो दाङको तुलसीपुरमा छौँ। दाङको तुलसीपुरको घोराई तुलसीपुर मेन रोडमा हामी ठिक उभिरहेका छौँ र यो नगरपालिकाको ग लाइन जाने बाटो रहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ ग लाइन हो र यो घोराई तुलसीपुर रोडको बसपार्कतिर जाने, सुर्खेततिर जाने रोड तपाईँलाई देखाइरहेका छौँ र यहाँबाट घोराई जान सकिन्छ। यो तुलसीपुरको ट्राफिक कार्यालयलाई यो भिडियो हेरेर यो तुलसीपुरको ग लाइनलाई व्यवस्थित गराउन हामी आग्रह गर्न चाहन्छौँ र यो सरकारी कार्यालय जहाँ तुलसीपुर नगरपालिका जाने यो मुख्य ग लाइनमा यसरी पार्किङ गरिएका तपाईँले बाइकहरू हेर्न सक्नुहुन्छ। यहाँ मानिसहरू आवाजावत गर्ने ठाउँ छैन, किनमेल गर्नको लागि कसरी यहाँ पसलहरूमा ग्राहकहरू जान सक्छन्। यो सडक बिच सडकमा यसरी तपाईँको पार्किङ गरिएर बाइक राखिएको छ, यहाँ गाडी राखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यसरी बिच बाटोमा तपाईँको गाडी राखिएको छ, सामान यहाँबाट झार्ने ओसार्ने काम गरिराखेको तपाईँले यो देख्न सक्नुहुन्छ। यहाँ तपाईँको यो पार्किङ नै छैन, यसरी यहाँ बाइक राखिएको छ। त्यसकारण तुलसीपुर यो ग लाइनको यो जुन दृश्य तपाईँ हेरिराख्नु भएको छ, यो दृश्य तपाईँलाई हामी देखाउँछौँ। नगरपालिका लाइन जाने हो यो बाटो र यसरी मान्छे यहाँ हिँड्न गाह्रो भइरहेको छ। तुलसीपुर उपमहानगरपालिकाको सम्बन्धित कार्यालयले हेर्ने हो कि यहाँको तपाईँ उद्योग वाणिज्य सङ्घले हेर्ने हो कि यसलाई कसरी व्यवस्थित गर्ने, यो ग लाइनलाई व्यवस्थित बनाउनुको लागि सम्बन्धित निकायलाई हामी आग्रह गर्न चाहन्छौँ। व्यापक रूपमा सवारी दुर्घटना हुने र सवारी एक आपसमा जुझ्ने, ठोकिने, यहाँ अव्यवस्थित गाडी पार्किङको यो समस्या रहेको छ। यसरी सडक पुरै ढाकेर लस्करै यहाँ बाइकहरू राखिएको छ। हामी समसामयिक विषयवस्तुमा विविध जानकारी तपाईँको माझमा दिने गर्छौँ। तपाईँले देखिराख्नु भएको छ, आज हामी तुलसीपुर उपमहानगरपालिकाको यो ठुलो व्यापारिक भवनको अगाडि छौँ। हामी यति ठुलो व्यापारिक भवन तपाईँले देख्नुभएको छ र यो तुलसीपुर उपमहानगरपालिकाको यहाँको बाहिरको अवस्था कस्तो छ, यो भवनमा आउने पक्कै पनि व्यापार गर्ने व्यापारीहरूको गाडी हुन्छ होला, ग्राहकहरूको गाडी हुन्छ होला, यहाँ कसरी पार्किङ हुन्छ। र यो ग लाइन हो, यहाँ अहिले पनि अस्तनव्यस्त छ, अव्यवस्थित खालको यात्रा यहाँ भइरहेको छ। यो सडकमा बाइकहरू गाडीहरू यसरी तेर्साइरहेको तपाईँले दृश्य देख्न सक्नुहुन्छ र त्यसकारण यहाँ पैदल यात्री हिँड्ने बाटो पनि गाह्रो अवस्था भइरहेको छ। तर सम्बन्धित निकायलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तुलसीपुरको यो ग लाइनलाई यदि व्यवस्थित गराउने हो, दुर्घटना यदि न्यूनीकरण गराउने हो भने एकतर्फी तरिकाले गाडी आउने जाने खालको चाहिँ व्यवस्था गराउनुपर्छ। एकतर्फी मात्रै गाडी चलाउनुपर्छ यो लाइनमा, अनि मात्र यो तुलसीपुर ग लाइनलाई व्यवस्थित गर्न सकिन्छ जस्तो हामीलाई लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ यो नगरपालिकाको भवन यति सफा चिटिक्क छ, ठुलो भवन छ, बिजनेस महल छ, नगरपालिका छ, त्यसको अगाडि नगरपालिकाको आफ्नै गाडी पनि यहाँ सडकमै छ। त्यसैले हामी सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छौँ, यसरी गाडीहरू बिच सडकमा राखिएको छ, पार्किङ छैन। यो तुलसीपुर उपमहानगरपालिकाको सिधै तपाईँले यहाँ भवन देखिराख्नु भएको छ। हेर्नुहोस्, यसरी नगरपालिका अगाडि यहाँ ट्र्याक्टर राखिएको छ। हेर्नुहोस्, नगरपालिकाले आफ्नै गाडी पनि व्यवस्थापन गर्न सकेको छैन। अब बुझ्नुहोस् कसरी यहाँ यो सडकमा रहेका अन्य गाडीहरूको व्यवस्थापन गर्न सक्छ, आफै बुझ्न सक्नुहुन्छ। यो उदाहरण हो। यसरी फोहोर फाल्ने नगरपालिकाको गाडी पनि यहाँ अव्यवस्थित तरिकाले पार्किङ गरिरहेको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। र यो तुलसीपुर उपमहानगरपालिकाको पुरै तपाईँले भवन हेरिराख्नु भएको छ, हामीले देखाइरहेका छौँ। र यो तुलसीपुर ग लाइनमा अव्यवस्थित किसिमको जुन खालको पार्किङ भइरहेको छ, यहाँ दुर्घटना बढिरहेको छ, यसको लागि हामी सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ, यहाँको ट्राफिक कार्यालयलाई ध्यानाकर्षण गराउन चाहन्छौँ, यहाँका चाहिँ तुलसीपुर उपमहानगरपालिकालाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। योदेखि पुरै तलसम्म तपाईँले गाडी पुरै बाइकहरू पार्किङ देख्न सक्नुहुन्छ। अब भन्नुहोस्, हामी पैदल यात्रुले यात्रा कहाँ गर्ने? हेर्नुहोस्, यहाँ बिच सडकमा मान्छे हिँडिराख्नु भएको छ, यता हेर्न सक्नुहुन्छ, यहाँ बिच सडकमा यात्राहरू हिँडिराख्नु भएको छ।
अब कसरी यहाँ पार्किङ गर्ने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब उहाँहरू हिँड्ने ठाउँ छैन, उहाँहरूलाई गाह्रो भइराखेको छ, किनभने त्यहाँ बाइक पार्किङ गरिरहेको अवस्था छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। त्यसकारण अटो बिचमै पार्किङ छ, मान्छेहरू बिच बाटोबाट हिँडिराख्नु भएको छ। नगरपालिकाका प्रहरीहरू हुनुहुन्छ, नगर प्रहरी, उहाँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ, बजारमा हिँड्ने किसानका तपाईँको तरकारीलाई टिप्ने होइन के, यस्तै अव्यवस्थित भएका पार्किङ गरेर राखिएका गाडीहरूलाई व्यवस्थापन गर्नुहोस्, त्यतातिर यहाँहरूको ध्यान जाओस्। र यहाँहरूले एउटा साधारण आइसक्रिम बेच्नेलाई मात्र होइन, सबैलाई चाहिँ तपाईँको कानुनी दायरामा ल्याउनुहोस्। र अटोहरूलाई चाहिँ तपाईँको चाहिँ कर तिरेन भनेर समात्ने मात्र होइन, अव्यवस्थित तरिकाले अटोहरू बाटोमा छन् भने तिनीहरूलाई समातेर ल्याउने काम गर्नुहोस्। र यो नगरपालिकाको कर्मचारीलाई पनि थाहा छ, अफिस टाइममा कार्यालयमा हाजिर हुँदाखेरि आउँदाखेरि उहाँहरू पनि यही ग लाइनमा जाममा पर्नुहुन्छ र उहाँहरूले टाइममा अफिसमा गएर सेवाग्राहीहरूलाई सेवा दिन गाह्रो भइरहेको छ, उहाँहरूलाई थाहा छ। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने तुलसीपुर ग लाइनलाई एकतर्फी बाटो सञ्चालनको लागि यहाँहरूले कार्ययोजना बनाउनुहोस्। अनि तपाईँ यो बिच सडकबाट हिँडिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेन, गाडी लगाउनु भएको छ मान्छे हिँड्ने बाटोमा।
मान्छे हिँड्ने बाटोमा गाडीहरू छन्, त्यही भएर राम्रो लागेन, बाटोमा हिँड्नु भएको छ। यस्तो बाटोमा हिँड्दा दुर्घटनामा परिन्छ नि, तपाईँलाई थाहा छ नि होइन? के भन्न चाहनुहुन्छ सम्बन्धित सरकारलाई, के भन्न चाहनुहुन्छ?
यो पार्किङ गर्ने अब ठाउँ बनाउनु पर्यो, साइडमा गाडी लगाउनु पर्यो, दोकानको आसपासमा गाडी लगाउनु भएको, अनि मान्छे हिँड्ने बाटो राख्नु पर्यो।
हजुर, मान्छे हिँड्ने बाटो राख्नु पर्यो। हेर्नु, सुनिहाल्नु भयो, यो यात्रा गर्ने यात्रुहरूको उहाँको सल्लाह सुझाव रहेको छ। हामी यात्रा गर्नको लागि छुट्टै यात्रु बाटो हुनु पर्यो, त्यसै गरी गाडीको पार्किङ गर्नु पर्यो, उहाँहरूको सल्लाह सुझाव रहेको थियो। अनि यो हजुर बिच सडकमा उभिराख्नु भएको छ, बिच सडकमा कसरी आइपुग्नु भयो?
अब यतातिरबाट हिँड्ने हेर्नु, बाइकहरू छ, उतातिरबाट जाने गाडीहरू छ होइन।
हजुर,
मान्छे हिँड्नको लागि छुट्टै पेटीहरू छैन, अनि बाध्य भएर हिँड्नु पऱ्यो नि त हामीहरू होइन।
बाध्य भएर हिँड्नु भयो। अनि यसरी बिच सडकमा हिँड्दाखेरि त दुर्घटनामा पर्ने जोखिम छ नि।
हजुर छ नि, त्यो त जोखिम त अत्याधिक धेरै छ नि त।
हजुर
एउटा पार्किङ गर्ने अलिकति साइड भइदिएको भए हामी साइडबाट हिँड्न मिल्थ्यो नि त। यो बाइकहरू गाडीहरू साइड लगाएको ठाउँबाट हामीहरू हिँड्न सक्थ्यौँ, बिचबाट हिँड्न बाध्य हुने थिएनौँ। कि अब हजुरको घरको पेटी पेटी हिँड्नु पऱ्यो होइन, त्यो पनि तलमाथि झर्नलाई अप्ठ्यारो भयो।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि धेरै समस्या छ। सकेसम्म सरकारले पार्किङको व्यवस्था गरिदियोस् ठाउँ ठाउँमा।
अनि के हजुर, यसको मतलब सरकारले पार्किङको व्यवस्था गर्नुपर्छ भन्ने तपाईँको सल्लाह हो।
हजुर हजुर हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो, यात्रामै हुनुहुन्थ्यो एकजना यात्रु, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले पनि के भन्नुभयो भने यो सडकबाट हिँड्नु भएको छ, ऊ धेरैजना सडकमा हिँडिराख्नु भएको छ। यी हेर्न सक्नुहुन्छ, यहाँ यो सडकमा हिँडिराख्नु भएको छ, यो कुनै यो सडक पेटी होइन, हेर्नुहोस् बिच सडकबाट हिँडिराख्नु भएको छ। किन हिँड्नु भएको छ भन्दा उहाँहरू यात्रा गर्ने कुनै पनि ठाउँ छैन, बिचमा यहाँ गाडी पनि पार्किङ भइरहेको छ, मानिसहरू पनि यही बिचबाट हिँड्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामीले यो भनेको कुरा होइन क्या, हामीले देखेर भनेको कुरा हो। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, यात्रा हेर्नुहोस्, यो गाडी हिँड्ने ठाउँमा यात्रुहरू हिँडिराख्नु भएको छ, तपाईँहरू आफै यो दृश्य देखिराख्नु भएको छ। त्यसैले हामी सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ, यो गाडी हिँड्ने बाटोमा मान्छेहरू हिँड्ने खालको वातावरण कसले बनायो? किन भन्दा पार्किङ यहाँ गरिएको छ, यात्रु हिँड्ने ठाउँमा यी गाडी यहाँ राखिएको छ, पसल अगाडि गाडी राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। सबै सडकबाट, यी बिच सडकबाट दाई हिँड्नु भएको छ, मजाले आरामले हिँडिराख्नु भएको छ। त्यसकारण गाडी हिँड्ने ठाउँबाट यात्रा भइरहेको हामीले यो दृश्य देखाइरहेका छौँ। सम्बन्धित निकायले बुझ्नु पर्यो नि। त्यसकारण यो तस्बिर आफै तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बिच सडकमा हिँडिराख्नु भएको छ। अब यो कारणले गर्दा दुर्घटनाहरू बढ्ने र यहाँ चाहिँ जोखिमहरू हुने, मानिसको ज्यानै जाने यस्तो खालको समस्याहरू आइरहेको छ। तुलसीपुर उपमहानगरपालिका अगाडि ग लाइनकै दृश्य हो यो, जहाँ बिच सडकमै यात्रुहरू यात्रा गर्छन्, बिच सडकमै तपाईँको चाहिँ बाइकहरू गुडिरहेका छन्, गाडीहरू गुडिरहेका छन्। यी यहाँनिर हेर्नुहोस्, एकजना दाई आइराख्नु भएको छ, यताबाट गाडी गइराखेको छ। हेर्नुहोस्, गाडी र यात्रुहरूको तपाईँको साइड काटाकाट छ। अब म के भनौँ, तपाईँले आफै बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँनिर तपाईँको बाइक स्पिडमा आइराखेको छ, एकजना दाई त्यहाँ बिचमै उभिन राख्नु भएको छ, उताबाट गाडी आइराखेको छ। अब यहाँनिर तपाईँको यस्तो खालको अव्यवस्थित भइराखेको छ। त्यसकारण यो सवारी दुर्घटना हुनुको कारण र यो व्यापारको व्यवसायहरूको घाटा हुनुको कारण पनि यो रहेको छ। किनभने यात्रा गर्ने ग्राहकहरूले चाहिँ सामान किन्ने अनि सरकारी निकायमा गएर सेवा लिने हरेक कुराहरूमा यहाँको चाहिँ यो यात्राले गर्दाखेरि कठिनाइ भइरहेको अवस्था छ। अनि यो बिच सडकमा हिँडिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम राम्रो लागिरहेको
राम्रो लागिरहेछ। अनि गाडी यो ट्र्याक्टर पनि सँगै हिँडिराखेको छ होइन?
छ। म साइडबाट हिँड्छु नि सर, विचार गर्नु पऱ्यो नि त, यता साइडबाट हिँड्ने हो।
अनि तपाईँ पनि हिँडिराख्नु भएको छ। अनि यो सरकारले साइडबाट हिँड्ने हो होइन?
अनि तपाईँलाई यो बिचबाट हिँड्दाखेरि कहिलेकाहीँ दुर्घटनामा पर्ने जोखिम लाग्छ कि लाग्दैन?
म साइडमा आफै सतर्क भएर हिँड्छु।
सतर्क भएर हिँड्नु भएको छ।
अनि
अनि सरकारले के गर्नु पर्ला? तपाईँलाई हिँड्नको लागि बाटो बनाउनु पर्ला कि नपर्ला?
बाटो बनाउनै पर्छ, यो छुट्याइ यो मान्छे हिँड्ने, यो बुढो हिँड्ने भने छुट्याउनै पर्छ।
बनाउनु पर्छ, छुट्याउनै पर्छ। तर आज तपाईँ गाडी हिँड्ने ठाउँमा हिँडिदिनु भयो, यताबाट हिँड्नुभयो,
न यता हिँडेको छु म, सायद यहाँ छ नि त, यो चिन्ह छ नि त, यहाँ हिँड्छु म।
चिन्ह त्यहाँ छ। ल हेर्नुहोस्, उहाँलाई पनि ट्राफिक नियम सम्बन्धी कुनै पनि जानकार छैन। किन भन्दा यो हाम्रै बाटो भन्ने थाहा छ उहाँलाई, किनभने यता गाडी पार्किङ गरिएको छ, यहाँनिर गाडी छ यो बिच सडकमा, अनि उहाँ छाता ओढेर यो बिच सडकमा हुनुहुन्छ। यो सेतो धर्कमा उहाँ एकजना दिदी हिँडिराख्नु भएको छ, यही ठाउँमा अटो आइराखेको छ। यस्तो खालको यात्रा ग लाइनमा भइरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। हेर्नुहोस्, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यस्तो खालको चाहिँ अव्यवस्थित किसिमको चाहिँ यो पार्किङ, यो व्यवस्थापन तुलसीपुर ग लाइन धेरै टाढा जानु पर्दैन, नगरपालिका अगाडिको यो कुरा हामी देखाइरहेका छौँ। यहाँहरू हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि पनि थप जानकारीसहित उपस्थित रहनेछौँ।